नेदरल्यान्ड्स पनि अहिले हामीले पछिल्लो समयमा गरिराखेका छौँ। केआइसीले नेदरल्यान्ड्स पनि अप्लाई गरिराखेको छ। यदि तपाईँ नेदरल्यान्ड्स अप्लाई गर्न चाहनुहुन्छ भने it's a very simple process है। अब नेदरल्यान्ड किन पढ्न जाने भन्ने कुरा त मैले यहाँ तपाईँलाई लाइभमै भनिरहनु पर्दैन। पक्कै तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। "Why study in Netherlands" भनेर एकचोटि गुगल सर्च गर्नुहोला, युट्युब भिडियोजहरू हेर्नुहोला। तपाईँले अरू डिटेल बुझ्नको लागि एकचोटि काउन्सिलिङ गर्न पक्कै पनि आउन सक्नुहुन्छ। अब तपाईँले प्रोसेसिङको कुरा गर्दाखेरि चाहिँ नेदरल्यान्ड्सको लागि सिम्पल प्रोसेस छ। तपाईँले एक वर्षको ट्युसन फिज र एक वर्षको लिभिङ कस्ट इक्विभ्यालेन्ट अमाउन्ट चाहिँ तपाईँले नेदरल्यान्ड्सको तपाईँले अप्लाई गर्नुभएको युनिभर्सिटीमा ट्रान्सफर गर्नु पर्यो र तपाईँले भिजा अप्लाई गर्ने प्रोसेसहरू सम्पूर्ण युनिभर्सिटीले गरिदिन्छ। र युनिभर्सिटीले भिजा अप्लाई गरेर भिजा कन्फर्म भएर तपाईँले दिल्लीमा गएर बायोमेट्रिक गर्नुहुन्छ र तपाईँ आउनुहुन्छ। त्यस पछाडि भिजा तपाईँको आइसकेपछि तपाईँ जानुहुन्छ र गएर तपाईँ एक दुई हप्तासम्म तपाईँले त्यहाँ इनिसियल रजिस्ट्रेसनको कामहरू, सम्पूर्ण कामहरू सकाइसकेपछि तपाईँको लिभिङ कस्ट बराबरको जुन 15,000 युरो बराबरको अमाउन्ट चाहिँ तपाईँको अकाउन्टमा युनिभर्सिटीले ट्रान्सफर गरिदिन्छ। सो त्यो प्रोसेस भयो भने तपाईँले कुनै पनि फन्डिङ देखाउनु पर्दैन, तपाईँले इन्कम सोर्स पनि देखाउनु पर्दैन, तपाईँले ब्याङ्क ब्यालेन्स, एजुकेसन लोन, केही पनि, प्रपर्टी भ्यालुएसन केही पनि देखाउनु पर्दैन। जस्ट तपाईँ फाइनेन्सियली साउन्ड हुनु पर्यो। लिभिङ कस्ट र एक वर्षको ट्युसन फिस सहित तपाईँ ट्रान्सफर गर्नुको लागि रेडी हुनुहुन्छ भने नेदरल्यान्ड्स तपाईँको लागि बेस्ट अप्सन बन्न सक्छ। आइएलटिएसमा हामीले 5सम्मको स्टुडेन्टलाई पनि लिएका छौँ, ओभरअल 5सम्मको स्टुडेन्टलाई सम्म लिएका छौँ। त्यो कारणले यदि तपाईँ आइएलटिएस कम आएर स्ट्रगल गरिरहनु भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागिराखेको छ भने चाहिँ यस नेदरल्यान्डको लागि तपाईँ बुझ्न आउन सक्नुहुन्छ है।